हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा व्यवस्थापिकाको भूमिका नीति निर्माण र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने हुनुपर्ने धारणा। भारतबाट 100 रुपैयाँभन्दा बढीको सामान ल्याउन नपाउने नियम केवल सर्वसाधारणका लागि, तस्करहरूले अझै भित्र्याउँछन् लागु औषधले भरिएका गाडी। सम्पत्ति छानबिन आयोगको औपचारिक रूपमा कार्य प्रारम्भ, प्रतिवेदन बुझाएको 45 दिनभित्र सरकारले कार्यान्वयन गर्ने। बाजुरामा वाडा अध्यक्षको मृत्यु, एक दिन शोक बिदा तथा झण्डा आधा झुकाउने गाउँपालिकाको निर्णय। इजरायल र लेबनान बीच तनाव रोकिएन, युद्धविरामकै बीच इजरायलको हमलामा परी लेबनानमा पत्रकार सहित 5 जनाको मृत्यु। अब समाचार विस्तारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा प्रस्तुत भएका छन्। उनले संविधान संशोधन कार्यशाला 2083 जारी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा आफ्नो प्रस्ताव अघि सारेका हुन्। यसका साथै उनले सरकार गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखका व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गरिने र व्यवस्थापिकाको भूमिका नीति निर्माण र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने हुनुपर्ने धारणा उल्लेख गरेका छन्। कार्यकारी प्रमुख निरङ्कुश बने महाअभियोग लगाउने, संसदमा महाअभियोग पास भए पदमुक्त गर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले भरतपुर महानगरपालिका वाडा नम्बर 29 चौकी डाँडा स्थित सडक खण्डमा भारतीय पिकअप गाडीमा लुकाएर लैजाँदै गरेको अवस्थामा 95 केजी 965 ग्राम गाँजा बरामद गरेको छ। गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले बिहान करिब 9:30 बजे उक्त भारतीय पिकअप गाडीलाई चेक जाँच गर्दा गाडीको सिट मुनि फल्स क्याबिन बनाएर लुकाइराखेको अवस्थामा 30वटा प्याकेटमा उक्त गाँजा फेला पारेको प्रहरीले जनाएको छ। सर्वसाधारणले भारतबाट 100 रुपैयाँको सामान पनि ल्याउन नपाउने भन्ने नियम छ, तर 95 केजी गाँजा सहितको भारतीय गाडी नेपाली भूमिमा पक्राउ पर्दा नेपाली सुरक्षा निकायमाथि गम्भीर प्रश्न उठेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले बुधबारदेखि औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। वैशाख 2 गतेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। एक वर्षको कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछन्। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनासाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ, जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभिन्न देशमा रहेका नेपालीलाई राष्ट्र निर्माणमा सहनिर्माताका रूपमा स्थापित गर्ने उद्देश्यसहित विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। रासोपाको प्रवास नेपाली सम्पर्क विभागले एक विज्ञप्ति जारी गर्दै विदेशमा रहेका नेपालीहरूको अनुभव, सिप, दृष्टिकोण र नेटवर्कलाई नेपालको विकाससँग प्रत्यक्ष जोड्ने लक्ष्य राख्दै अभियान सञ्चालन गरेको जनाएको छ। त्यसैगरी विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र अनुभवलाई संस्थागत गर्न प्रोफाइल ब्याङ्क स्थापना गर्ने योजना अघि सारिएको छ। विभागले नेपालमा लगानीका सम्भावना पहिचान गर्ने, विदेशमा हासिल गरेका सिपहरूको उपयोग गर्ने, स्टार्टअप, उद्यमशीलता र रोजगार सिर्जनाका लागि परियोजना विकास गर्ने र स्वदेश फर्कन लगानीकर्तालाई मार्गदर्शन गर्ने योजना अघि सारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 3 महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले एकीकृत पानी तथा ढल व्यवस्थापन क्षेत्रका लागि एसियाली विकास ब्याङ्क एडिबीबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौतामा अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षणको स्वामित्वमा रहेको जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने निर्णय गरिएको छ। यस्तै सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सरकारले सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि जापानका राजदूत मायदा तोरुले शिष्टाचार भेटघाट गरेका छन्। भेटका क्रममा जापानी राजदूतले नवनियुक्त मन्त्री गौतमलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। मन्त्री गौतम र राजदूत माएडाबीच कानुन सुधारका विषयमा विगतदेखि हुँदै आएको सहकार्यलाई निरन्तरता दिने र सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका विषयलाई नियमन गर्न उपयुक्त कानुन आवश्यक रहेको विषयमा छलफल भएको थियो।
उनीहरूबीच सहकार्यका थप क्षेत्रहरू पहिचान गर्ने तथा जापान सरकारलाई आवश्यक पर्ने कुनै विषय भए छलफलका लागि नेपाल खुला रहेको सन्देश दिने विषयमा पनि विचार आदान प्रदान भएको मन्त्रालयले जनाएको छ। सरकारले शून्य बाँकी फाइल सप्ताह अभियानका क्रममा फछ्यौट हुन नसकेका फाइलबारे गुनासो गर्न सर्वसाधारणलाई आह्वान गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार एक सूचना जारी गर्दै शून्य बाँकी फाइल सप्ताह अभियानका क्रममा फछ्यौट हुन नसकेका फाइलबारे गुनासो गर्न सर्वसाधारणलाई आह्वान गरेको हो। गत चैत 30 देखि 2083 वैशाख 7 गतेसम्म देशभरका तिनै तहका सरकारी निकायमा उक्त अभियान सञ्चालन गरिएको थियो। जारी सूचना अनुसार गुनासो दर्ताका लागि टोल फ्री नम्बर 1111मा फोन गर्न सकिनेछ भने अनलाइन मार्फत पनि गुनासो पेश गर्न सकिनेछ। बाजुराको खप्तड छेटेदह गाउँपालिका वाडा नम्बर 6 का वाडा अध्यक्ष हर्कबहादुर विष्टको निधन भएको छ। गैराती उनको 50 वर्षको उमेरमा निधन भएको पारिवारिक स्रोतले बताएको हो। विष्ट 2079 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वाडा अध्यक्ष पदमा निर्वाचित भएका थिए। लामो समयदेखि क्यान्सर रोगबाट ग्रसित उनको निधनले सिङ्गो गाउँपालिका शोकमग्न भएको छ। उनी टाउकाको क्यान्सरबाट पीडित रहेका थिए। समाजसेवी समेत रहेका वाडाध्यक्ष विष्टको निधनमा गाउँपालिकाले एक दिन शोक बिदा दिने र आधा झण्डा झुकाउने गाउँपालिकाका अध्यक्ष दिलबहादुर रावतले जानकारी दिए। दक्षिण लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा परी एक पत्रकारसहित 5 जनाको मृत्यु भएको छ। यस घटनाले युद्धविरामलाई थप दबावमा पारेको लेबनानको राष्ट्रिय समाचार एजेन्सीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। रिपोर्टका अनुसार इजरायली सेनाले दक्षिण लेबनानको अल तिरी गाउँमा एउटा सवारी साधनलाई निशाना बनाउँदा 2 जनाको मृत्यु भएको थियो। इजरायली सेनाले उक्त गाडी हिजबुल्ला समूहले प्रयोग गर्ने क्षेत्रबाट निस्किएकाले आक्रमण गरिएको दावी गरेको छ। त्यस्तै अर्को एक गाउँको भवनमा भएको हवाई आक्रमणमा परी अल अखबर न्युज आउटलेटका कार्यरत एक महिला पत्रकारको मृत्यु भएको छ। यो पछिल्लो हिंसाले लेबनान र इजरायल बीचको तनाव पुनः बढाएको छ। नेपाली बजारमा आज बिहिबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार प्रतितोला 3,00,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज प्रतितोला 1,800 रुपियाँले घटेर 2,98,700 रुपियाँ कायम भएको छ। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रतितोला 110 रुपियाँले घटेर 5,020 रुपियाँमा कारोबार भएको हो। हिजो चाँदीको मूल्य प्रतितोला 5,130 रुपियाँ रहेको थियो।